ल एउटा हल्का ट्रायल हामीले गर्दैछौँ, कस्तो देखिँदो रहेछ। आ दामी दामी दामी। ल ओके, हेलमेट पनि लगाइयो, चेस्ट बेल्ट, हाम्रो लेग बेल्ट, हाई बेल्ट सबै रेडी भइसक्यो।
भुषण, त्यो मेरो सबै डकुमेन्ट्स फेरि अपलोड गर्नु अरे, त्यो उयो पनि हालिदिनु नि फाइल बनाएर।
Wow, nice, nice, nice.
ल आमामा यति अब यसलाई झुलाउनु पऱ्यो नि त्यस्तो गरेर। अब यस्तो गरेर चाहिँ भरे ग्लाइडर माथिबाट टक्क स्कुलमा झारिदिँदाखेरि कति दामी चाहिँ देख्छ होला त। अब त्यो चाहिँ अब हेर्नेहरूले मात्रै थाहा हुन्छ, भोलि पर्सि भन्नु होला है, किनकि म त मुनिबाट हेरेको हुँदैन, म त माथि हुन्छु। ल है, भरे फेरि मामाको चुन्नीसँग फेरि खस्यो भने त तल प्रोग्रामवालाहरूले उठाएर दिन्छ होला। त्यसो गरेर खनाउनु दामी नि हो। यतिले त अब जे होस्, यति स्वागत गरेपछि चाहिँ हाम्रो अर्जुन बुबाको प्याराग्लाइडिङ पनि राम्रोसँग चलोस्, अलिकति प्रमोट पनि हुन्छ। र उहाँले मेन चाहिँ ल्यान्डिङ स्पेस पाइरहनु भएको छैन गान्तोकमा पनि, यहाँ जोरथाङमा पनि, र आउने दिनहरूमा चाहिँ उहाँहरूले ल्यान्डिङ स्पेसहरू पनि पाओस्।
म कुखुरा किन्नलाई जाँदा
स्वागतको पोका बोकेर अब लाग्यो। ल लागे, भरे हेर्नु होला, म माथिबाट ओह्रालो झर्छु।
ल।
छोरा माथि पुगेको हेर्ने मन थिएन, आज हेर्नु पाउँछ। ल लाग्यो ल, म भरे 10:30 बजीसम्ममा हामी झर्छौँ ओह्रालो। अच्छा, अब देख्छ नि हामी नजिकबाट आउँछौँ नि अहिले त। फर्स्टमा टाढोबाट जाने, त्यहाँदेखि चाहिँ घुमेर नजिक आउने। ओके, आज फेरि आफ्टर लङ ग्याप मेरो हल्का भिडियो, गाउँले भिडियो प्रस्तुत गर्दैछु है त। भ्याउँदैन रहेछ हौ हामी त, त्यो अलिकति लाउँ भन्यो, अलिकति के हुन्छ कस्तो हुन्छ हो। अन्त अब डेली भ्लगरहरू भए पो लाउनै पर्छ भन्ने छ। अब आफ्नो आफ्नो कामले गर्दा बिजी भइन्छ। अब आज चाहिँ हामी छुट्टी गरी गरी चाहिँ आज सिल्भर जुब्ली सेलिब्रेसनमा सामेल हुँदैछौँ। हाम्रै गाउँको एकदम उदाहरणीय स्कुल हो भनौँ माउन्ट सेनाई चाहिँ। त्यसमा चाहिँ प्राइभेट स्कुलहरूमा चाहिँ माउन्ट सेनाई मात्रै हो, एउटा मात्र छ हाम्रो गाउँमा। र 25 वर्ष पुगिसकेको छ हिजो जस्तो लाग्छ हाम्रो जोन सरहरूले खोलेको, र उहाँहरूलाई एकदम बधाई पनि दिन चाहन्छौँ। त्यसको उपलक्ष्यमा अब हामी आजको त्यही प्रोग्रामहरू गर्न पनि गइरहेको छौँ। स्वागतमा भएर ढिलो भने त खतम हुन्छ नि हौ। हल्का यस्तो पोका पोकी पो बोकेर छ नि किन माथिबाट फुल बर्साइदिउँ भनेर नि कि स्वागतको।
त्यो उयो।
ओके let's go. तर हामी अलिकति ढिलो भए जस्तो भयो त हौ होइन। अचानक हिजो त अन्त 9 साढे 9को कुरा गर्दै त गर्नु त, तर 9 पनि बजेको छैन। 9 साढे 9 भनेपछि त 10 त बच्चा बच्चा नै प्रायः होइन, किनकि भिआइपी वानमा आउँदाखेरि ऊ त सरोज भाइले लाइभ लगाइरहेछ कि ऊ पो छ त। ओके, केही छैन केही छैन, तर पनि सिएम साहबलाई एकदम thank you so much हो नि त यत्रो होइन जुमको लागि आइदिएको त। ल आजको मेरो राइडर चाहिँ, आजको मेरो माथिको पाइलट अर्जुन बुबु हुनुहुन्छ भने राइडर चाहिँ उहाँको भानिस हुनुहुन्छ यहाँनिर, मामा भानिसको उमा छ है।
गर्ने हो। मामा भानिज।
तर यो त सकिङ हो नि हौ, यत्रो बिहानी हो नि। भनेपछि हिजो सिएम साहब जोरथाङ आउनुभएको छ। आमा मजुर हेर्नु मजुर, गुड लक नि हौ। आमा लु कत्रो रहेछ है, भाले रहेछ नि। ओके दामी छ आजको दिन। लु झकास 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 झकास। तर यो गीत चाहिँ ए हाम्रो सिएम साहब चाहिँ हो कि आइपुग्नै भएको रहेछ, कन्फर्मै रहेछ। थुप्रोले भन्दै थियो आउँछ के भन्ने कुराहरू गर्दै थियो कि, तर अन्त हिस्ट्रीमा नाम चेन्ज गरिदिनु भयो।
मैले विचार पाइहालेँ सिएम साहब अब एकैछिन मात्रै उहाँको कहाँ पनि मिटिङ होला नि त। हामी जुम फाटक आइपुग्यौँ है बुबु। हजुर हजुर, म जुम फाटक आइपुगेँ। हजुर, बोतल चाहिँ ल्याइन, दोरी पनि ल्याइन बुबु, मैले फुलहरू ल्याएँ, ल्याइन त्यो त बुबु। ए हो र गाँठे, ए गाँठे चाकुमा पाएन नि। गाडी खाली छ। ए हुन्छ हुन्छ हुन्छ, लु लु बजारमा अब दोरी र फेरि बोतल पनि किन्न जाने बेला भयो फेरि। हाम्रो फ्ल्याग हाम्रो होइन, पानीसँगकै बोतल किन्दा भइगयो नि त
प्रतापको उयसमा थिएन दोकानमा?
होइन? होइन, उहाँ त माथि रहेछ नि।
ए होइन नि त, त्यहाँ प्रतापको दोकानमा किनेर लाँदा भयो नि अर्को।
अँ ठिकै ठिकै हुन्छ, म लिएर आएँ, म लिएर आएँ। हुन्छ फेरि
प्रतापको दोकानमा छ जस्तो लाग्यो
होइन, बजारमा किनेर गएको ठिक होला होइन?
त्यहाँ पर।
अँ अँ
अँ त्यही त, प्रतापकोमा त्यहाँ चाहिँ पाउँछ, अरू जग्गा पाउँदैन।
किन रिस्क लिई भनेर। अब हाम्रो चाहिँ ठुलो ऊ छ, झन्डा छ, त्यसले गर्दाखेरि झन्डा चाहिँ बाँध्नु पर्ने भएको छ। त्यसले गर्दा बाँधेर मात्रै नहुने भयो, फेरि त्यसलाई ठाडो बस्नुपर्ने भयो, डन्ठा राख्यो भने हामी सुन्दैन। त्यसले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ अब बोतलले झुन्डाउनु पर्ने हो, अवस्था त्यो खालको छ। ओके, अब हामी जुम क्रस गर्न आँट्यौँ है त। जुमको लास्ट इन्डिङ चाहिँ यहीँ हो, इन्डिङ पोइन्ट। त्यसपछि चाहिँ अब यहाँदेखि चाहिँ अब हामी गेलिङपट्टि लाग्दैछौँ। अहै धन्न, यो चाखुङ बजारले हाम्रो इज्जत बचाइदियो है। यहाँ मान्छे उठिसकेको छैन रहेछ, अन्त सिएम साहब आइपुग्नु भयो हाम्रो गाउँमा।
हो नि हौ,
धन्न पानी पायो, झन्डा पनि रेडी भयो, डोरी पनि भयो। आहा दामी भयो। माथि ग्राउन्डको छेउमा छ अरे बुबु हो, त्यहाँबाट ग्राउन्डको छेउमा छ अरे, त्यहाँबाट गर्दै लैजाउँ, पिकअप गर्दै लैजाउँ।
ग्राउन्डको छेउमा। दुर्बिनीमा त पुग्छ कि पुग्दैन गाडी अहिले?
माथि पुग्दैन, ट्याङ्की डाँडा।
हिँड्नुपर्छ अलिक ट्याङ्की डाँडा।
तर पनि 9:15 त भइसकेछ नि त हौ। यहाँ त अन्त के ढिलो खोलेको दोकानहरू है?
जाडोले गर्दा होला, हाम्रोतिर निकै छिटो घाम लागिहाल्छ हो, यता चाहिँ अलिक जाडो।
यो बाटो हेर्दा त पहिला उकालो हौ, हैट ट्याङ्की डाँडा होइन अन्त, पहिला हिँडेको यादहरू आउँदो रहेछ यो बाटोहरू हेर्दा त।
ए
ल अब यहाँ यत्रो ठुल्ठुलो अफिसहरू बनिएको रहेछ यहाँनिर, याद छैन। कति वर्ष चाहिँ भएछ नि त हुनु नि त, अब यो नहिँडेको चाहिँ अन्त गाउँकै छेउमै भएर पनि हाम्रै च्याखुङ नपाएर
त्यो टाइम पाउँदैन र त्यस्तो हुन्छ नभए यहाँ अहिले हामीलाई सिक्किममा पनि त कतिवटा जग्गा थाहै छैन।
थाहा छैन हो त।
सिक्किम है डल्लै गाडी चलाउनु थालेपछि चाहिँ याद हुँदो रहेछ कि।
हेर अन्त च्याखुङ ग्राउन्डहरू कस्तो कस्तो भइसकेको छ, कति भयो नआएको। यहाँ हेर आमामा, यस्तो पार्किङ ठाउँहरू यस्तो बनाइसकेको रहेछ। यो माथिको अफिस देख्दा मात्रै अलिकति पहिलाको जस्तो देख्यो, नभए त म त यतातिर छु भन्नुहुँदै थियो बुबुले, ग्राउन्ड छेउतिर।
ए हो ए होइन ए सुमन
आहा, अन्त रोडमा बस्नु पऱ्यो नि बुबु।
ग्राउन्डकै मुखमा छु भन्नु नि।
है टेरिको लु त अलिक तल छोड्यो अरे, अन्त रोडमा छैन त अन्त।
ए हो,
आहा लु खोइ खोइ होइन हौ भन्न कहाँ पो हात पो हल्लायो भन्छ त बुबुले, निकै तल रहेछ नि त हौ।
ए ओ ओ
छोडिएछ नि त हौ पाइलट मान्छेलाई नै।
होइन
फेरि उ यहाँ त्यत्रो हात हल्ला।
यो ऐना हल्लिँदैन रहेछ फेरि यो ऐना कि, अन्त त केही सुन्दैन नि बाहिरबाट त कराएको त।
त्यत्रो नभेर्न।
मैले पनि यादै गरिनँ नि, म त ग्राउन्डको छेउमा भन्दा चाहिँ माथि नै सोचेँ नि त सिधै।
तल्लो साइड हुनुहुन्थ्यो, तल्लो साइड हुनुहुन्थ्यो।
तल्लो साइड थिएँ नि।
ए तल्लो साइड भनेपछि त मैले त देख्ने कुरै होइन, म त माथिल्लोपट्टि हेर्दै आएँ नि त फेरि, यो उकालो होम्सहरू हेर्दै आएँ नि त म चाहिँ।
उकालो हेरेर त मलाई हेर्नुपर्छ नि ओह्रालो।
ए लु
अनि हात हल्लाउँछु छैन,
बु, मैले कस्तो विचार गरेँ भन्दा चाहिँ गोप्रोबाट भिडियो त दामी भइहाल्छ तर साउन्ड माथि आउँदैन राम्रो हो।
हल्लाउँछु। अँ अँ
अन्त मैले माइक बोकेको छु कि, अन्त त्यसको चाहिँ साउन्ड मात्रै चाहिँ मैले यहाँनिर रेकर्ड गरेर यो फोनबाट गरेर त्यहाँदेखि भोलि पर्सि एडिट गरेर चाहिँ सिङ्क गर्नु पऱ्यो भनेर नि,
ए ओके ओके।
साउन्ड आउँदैन नि है।
दुइटालाई गरेर है, त्यसो गरौँ न।
अँ
यहाँबाट उँभो कि उता हो
च्याखुङ ग्राउन्ड यहाँ चाहिँ उकालै नि हो, उकालो
गोपा?
अँ तेर्सो तेर्सो।
उता हो नि है?
ए उता उता, ए म त
अँ तेर्सो।
उता हो नि,
उकालो भन्छु नि,
होइन
उता हो नि।
ट्याङ्की डाँडा।
तेर्सो
ए कति राम्रो छ उता त, ए टक्कै पुग्ने रहेछ कि यो बुबु। म चाहिँ यहाँ चाहिँ उकालो भन्दै थिएँ, उता रहेछ। लु फर्स्ट टाइम हिँडेँ यो बाटो पनि।
यता छ नि, यो त
यो बाटो हिँडेको छैनौ र?
अह
तपाईँको त्यो च्याखुङको यतापट्टि निक्लिन्छ कलेजको उँधो ठ्याक्कै।
ए अन्त तिमी कन्फ्युज हुँदो रहेछ, कता हो कता हो।
ए हुनु त यताबाट गएर पनि ट्याङ्की डाँडामा पनि यस्तै पस्ने हो नि त है। ए उसा त यहाँबाट त
यहाँबाट फेरि बजार त त्यहाँ निक्लिन्छ नि यो रोड।
पोइन्टमै पुग्छ क्या यहाँबाट त हामी भनेपछि बुबु।
पोइन्टमा पुग्दैन, हिँड्नुपर्छ।
ए हो अलिकति, अच्छा अच्छा अच्छा, ठिक छ ठिक छ ठिक छ, केही छैन।
अलिक चाहिँ हिँड्नुपर्छ दुर्पिनैबाट हो भने चाहिँ।
भरे फर्किँदा पनि बुबु एनएस भाइकै गाडी पो।
ए ल
अब मामा भानी चिना परिचय भइहाल्यो हो।
तपाईँ तल बस्नु होला।
म होइन नि हौ, आउँछु नि हौ।
अँ आज छुट्टी?
आज
ए
आज छुट्टी
त आमा हेर्नुहोस् त कस्तो दामी घर बनाएको छ नि हौ।
तल यो त उयसको हाम्रो के उयो होला हौ, बिएलडब्लु लेडी छ नि
ए ए हजुर हजुर, घर होस् चाहिँ यस्तो, स्पेस पनि यस्तो होस् है। हेर्नुहोस् त उठ्ने बित्तिकै कञ्चनजङ्घा देख्दैछ
हो, यहाँ कञ्चनजङ्घाको
कस्तो दामी
हो।
यहाँ
देख्दै राखिदिएको छ है कञ्चनजङ्घा।
भनेपछि कति पोजिटिभिटी आउँछ होला बिहान क्या हेर्दाखेरि पनि है। उहाँको मन शान्त, लोन त हुन्छ हुन्छ मान्छेकोमा प्रायः कि, तरै पनि मन शान्त। आयो कस्तो दामी, यताको ठाउँ त दामी छ नि हौ। चिसो चाहिँ तर पानीको दुःख हो, तर पानीको दुःख।
भ्यू हेरेर चिसो चाहिँ पानीको दुःख छैन। ऊ यहाँ अगाडि बाटो
माथि गान्तोकमा पनि
अच्छा गो च्याखुङ अस्ति हामीले बनाइदिएको गो च्याखुङको यहाँ लागेछ फेस।
हौ यहाँ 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 यहाँ
यहाँदेखि उकालो हो बुबु, यहाँदेखि उकालो। ए अच्छा अच्छा, ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ।
यहाँबाट माथि टक्कै सिधै टेकअपमा पुग्छ।
बुबु
यो टिकामाया हाम्रो पहिला पञ्चायत क्या हेमकुमारको यही हो।
ए मेरो क्लासमेट हो त टिकामाया त।
ए हो,
गाडी यहाँ छोड्दा हुन्छ। म कति किलोमिटर जस्तो छ
जाउँ न एकछिन, होइन हौ एकैछिन हौ,
यहीँ साइड गरिराख्नु नि।
गर्छु कि म पनि हेरी हेरी
एकैछिन त हो।
यहाँ गर्नु न, यहीँ गर्नु त।
पानी कहाँ छ? पानी ए डोरी होइन, अर्को छ नि लामो।
पानी डोरी छोटी भएन, लामो छ।
यो त पानीको लागि पो त,
ए पानीको लागि होइन हौ, त्यही लामोमा गर्नुपर्छ।
त्यो लामो त अलिक ठुलो छ नि,
कत्रो छ?
यत्रो छ त, नहरको डोरी लिएको नि।
ए हो,
हजुर हेर्नुहोस् त्यसमा पानी लिएर आउनु ल। ओके
यो बाटो टक्कै नछोड्यो।
आउँछ टक्कै। ल आज चाहिँ यो मेरो एकदमै एक्साइटमेन्ट भएको कुरो भइरहेको छ। पहिला गान्तोकमा फर्स्ट गरेँ, एकदमै मजा लाग्यो। र यो च्याखुङ टु जोरथाङ चाहिँ फर्स्ट टाइम हो मेरो। र मलाई चाहिँ एकदमै पहिल्यैदेखि इच्छा थियो कि हाम्रो यता अर्जुन बुबुको थ्रुबाट चाहिँ होस् भन्ने चाहिँ भइरहेको थियो। आज त त्यो टक्कै मिलेको छ र एकदमै एक्साइटमेन्ट खुसी भइरहेको छ। हाम्रो गाडीलाई चाहिँ तल छोडिरहेको छौँ। अब चाहिँ निकै माथि आइपुगेको छौँ है त। र मेरो पाइलट मेरो गाइडहरू अलिक अगाडि पुगिसक्नु भएको छ। र अब फाइनल फ्लाइको लागि चाहिँ मेरो अर्को भिडियो हेर्नु होला है त, त्यहाँनिर म टोटल देखाइदिन्छु। र तलसम्मको मेरो घरदेखिको भिडियोलाई चाहिँ मैले यहीँ इन्ड गर्दैछु। त्यसमा हाम्रो नेक्स्ट भिडियोमा हेर्नु होला। Okay, thank you.
Wow, nice nice.